नमस्कार आदरणीय दर्शक मित्रहरू, यहाँहरूलाई फेरि पनि हामीहरूको युट्युब च्यानलमा स्वागत छ र आज हजुरहरू समक्ष म ज्योतिष गुरु मेघनाथ रेग्मी उपस्थित भइसकेको छु। अब विशेष गरेर हनुमान जयन्ती आइराख्नु भएको छ। हनुमान जयन्ती भनेको हनुमानजीको जन्मोत्सव, हनुमानजीको जन्मदिन। हनुमानजीको जन्मदिनको दिनमा के कस्ता कुराहरू हामीहरूले गर्नुपर्दछ, के कुराहरू गर्दाखेरि भक्ति शक्ति प्राप्ति हुने कुराहरू रहन्छन्, के गर्दाखेरि हामीहरूका हरेक किसिमका कष्टहरू समाप्ति हुन्छन्, के कस्ता कुराहरू गर्दाखेरि भगवानमा भक्ति अथवा हनुमानजीमा, राम भगवानमा हामीहरूको भक्ति अत्यन्त धेरै किसिमबाट लाग्न सक्दछ। यी सम्पूर्ण किसिमका कुराहरू आज हजुरहरू सामुन्ने बताउन गइरहेको छु। यदि हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिन नभुलिदिनुहोला र हामीहरूले हजुरहरू सामुन्ने राखेको ज्ञान अन्य व्यक्तित्वहरूसँग, अन्य भक्त सज्जनहरूसँग पनि पुर्याउनको लागि हामीहरूको कार्यक्रमलाई सेयर गरिदिन नभुलिदिनुहोला। अब ढिलो नगरिकन आउँ हनुमान जयन्तीको बारेमा चर्चा गरौँ। शास्त्रहरूले के कस्ता कुराहरू बताएका छन्, हनुमान जयन्ती यो 2082 सालमा कहिले पर्न पुगेका छन्? अब सर्वप्रथम पञ्चाङ्गबाट चैत्र शुक्ल पूर्णिमाको दिनलाई हनुमान जयन्ती भनेर भन्ने गरिन्छ। यो साल कहिले परेका छन् त भन्दाखेरि चैत्र शुक्ल पूर्णिमा भनेर चैतको 19 गते यी तिथि पर्न पुगेका छन्। 19 गते थोरै मात्र तिथि रहेका छन्, 2 घटी 44 पला अथवा हाम्रो नेपालको काठमाडौँको समयअनुसार बिहान 7 बजेर 1 मिनट जाँदासम्म हनुमान जयन्ती अथवा पूर्णिमा तिथिको दिन पर्न पुगेको छ भने पूर्णिमाको व्रत लिने भक्तालु हो भक्त सज्जनहरूले पूर्णिमा व्रत 18 गते नै लिनुपर्ने रहन्छ। 18 गते हजुरको चतुर्दशी तिथि जम्मा 2 घटी 7 पला अथवा काठमाडौँको सूर्य अथवा काठमाडौँको समयअनुसार बिहान 6 बजेर 48 मिनट जाँदासम्म मात्रै चतुर्दशी तिथि, त्यस पछाडि पूर्णिमा तिथि लाग्नेछन् 18 गते। र पूर्णिमा तिथिहरू लिने अवस्थामा रात्रिको समयमा पूर्णिमा जहिले धेरै हुन्छ त्यो दिन लिने कारणले गर्दाखेरि हजुरको 18 गते नै पूर्णिमाको व्रत बस्नुपर्ने हुन्छ भने हनुमानजीको व्रत बस्ने, हनुमान जयन्तीको पूजाहरू गर्ने भक्त सज्जन वृन्दहरूले 19 गते नै हनुमान जयन्ती मनाउनु पर्ने हुन्छ। 19 गतेको दिनमा हजुरले बिहान नै हनुमानजीको विशेष गरेर आराधना पूजा गर्नु 19 गतेलाई नै अति राम्रो किसिमका कुराहरू रहे, बिहानलाई नै अति राम्रो भनेर बताइएको छ। हनुमानजी विशेष गरेर शक्ति प्रदान गर्नुहुन्छ। हनुमानजीले बुद्धि प्रदान गर्ने किसिमका देवता भनेर हनुमानजीलाई बताइन्छ। अब अघिल्लो दिन नै पूर्णिमा व्रत रहेका छन्। हजुर हनुमान जयन्ती भोलि भन्ने थाहा पाइसके पछाडि हजुर 18 गते नै बेलुका शयन गर्ने अवस्थामा नै भोलि म हनुमानजीको एक भक्त रहेर व्रत बस्दछु भन्ने कामनाले हजुर व्रत बस्नुपर्ने हुन्छ। व्रत बस्ने सोच बनिसके पश्चात अघिल्लो दिन नै हजुरले खानपान आदि शुद्ध आहार ग्रहण गर्ने 18 गते नै। 19 गते बिहान बिस्तारबाट ब्रह्म मुहुर्तको समयमा उठेर बिहान उठिसकेपछि हातहरू दर्शन गर्ने, पृथ्वीको दर्शन गर्ने, उठेर स्नान आदि कर्महरू गरिसके पश्चात पहिलो नम्बरमा पूजा स्थान साफ सफाई गरेर घरमा जो प्रतिदिन हजुरहरूले पूजा गर्नुहुन्छ ती देवी देवताहरूको पूजा गर्नु अत्यन्त धेरै राम्रो रहन्छ। ती देवी देवताहरूको पूजा जुन प्रत्येक दिन जुन नित्य कर्ममा हजुरले गरिराख्नु भएको छ, देवी देवताको पूजा आराधना, नित्य सन्ध्यावन्दन, पितृतर्पण आदि कर्म गरिसके पश्चात बल्ल हजुरले हनुमानजीको प्रत्येक दिन हनुमानजीको पूजाहरू गर्नुहुन्छ भने ठिक छ। यदि प्रत्येक दिन गर्नु हुँदैन भने यो दिन हनुमानजीलाई विशेष किसिमबाट चाहिँ पूजा गर्नुपर्छ भनेर बताइएको छ। विशेष किसिमबाट पूजा गर्नको लागि सकिन्छ भने गुरुहरूलाई बोलाएर हनुमानजीको पूजा गराउनु अत्यन्त धेरै राम्रो मानिन्छ। गुरुहरूका मुखारविन्दबाट हनुमान चालिसा, सुन्दरकाण्ड, रामायणहरू पाठ गराउनु पनि अत्यन्त धेरै राम्रो मानिन्छ। विशेष गरेर हजुरहरूको व्यावसायिक पक्षमा केही कमी कमजोरी भइदिइराखेको स्थिति छ, व्यावसायिक पक्षमा केही समस्याहरू आइदिइराखेका छन्, हजुरले कामहरू गरिराखेका कामबाट केही समस्याहरू उत्पन्न भइरहेका छन्, बिजनेस राम्रो भएको छैन भने हनुमानजीको यो दिनमा आराधना गर्नु अत्यन्त धेरै उत्कृष्ट, अत्यन्त धेरै सफलता भनेर बताइएको छ। हनुमानजीको आराधना अवश्य गर्नुपर्छ यो दिनको दिनमा। त्यसैले गुरुहरूलाई बोलाउने, यदि गुरुहरूलाई बोलाउन सम्भव छैन भने हनुमानजीलाई नै हजुरले सकिन्छ भने राता पुष्पहरू, सिन्दुरहरू फुलमा हातमा लिएर हात जोडेर हनुमानजीको आवाहन गर्ने, त्यस पछाडि आसन, अर्घ, पाद्य, पञ्चामृत, शुद्ध जलहरू चढाउने, त्यस पछाडि विशेष गरेर सिन्दुरहरू, राता चन्दनहरू हनुमानजीलाई अर्पण गर्ने, त्यस पछाडि हजुरको रातो फुलहरू, अक्षता, जौतिलहरू हनुमानजीलाई अर्पण गर्ने, त्यस पछाडि धूपबत्ती, नैवेद्यहरू विशेष गरेर हनुमानजीलाई चाहिँ ती चिजहरू ग्रहण गराउने, विशेष गरेर लड्डुहरू अत्यन्त धेरै मनपर्छ भनेर बताइएको छ। हजुरहरू थाहा नै छ, यदि अयोध्या जानुभएको छ भने हनुमानगढी नामक मन्दिरमा हनुमानगढी हनुमानजीको विशेष प्रतिमा, ठुलो मूर्ति त्यहाँ राखिएको छ। हनुमानगढीमा यो दिन विशेष मेला लाग्ने किसिमका कुराहरू रहन्छन्। त्यहाँ लड्डु नै लड्डु देख्न पाइन्छ यो हनुमान जयन्तीको दिन। यस्तो किसिमबाट हामीहरूले पनि सकिन्छ भने लड्डुहरू अत्यन्त धेरै बनाएर हनुमानजीलाई भोगहरू लगाउनु अत्यन्त धेरै राम्रो भनेर बताइएको छ नैवेद्यहरूमा। त्यसै गरी राता पुष्पको पनि त्यस्तै किसिमका महत्त्वहरू रहेका छन्। राता फुलहरू, सिन्दुरहरू अर्पण गर्नु अत्यन्त धेरै राम्रो रहन्छ। घरमा मूर्तिहरू राख्नु भएको छ भने मूर्तिको यस्तो किसिमबाट पूजा आराधना गर्नुहोस्। त्यस पछाडि हजुरले यो दिनबाट हनुमान चालिसामा पाठ गर्दछु है, हनुमानजी मलाई सारा चिज दिनुहोस् भन्ने किसिमबाट हनुमान चालिसाहरू पाठ गर्नु, सुन्दरकाण्डहरू पाठ गर्नुहोस्, अत्यन्त धेरै राम्रो अथवा हजुरका हरेक कर्महरू सफलता हुने किसिमका कुराहरू बताइएको छ शास्त्रमा। त्यसै गरी यस्तो किसिमबाट हनुमानजीको विग्रहलाई पूजा गरिसके पश्चात हजुरले घरमा हनुमानजीको के राख्नुहुन्छ, अन्य जस्तै फोटोहरू राख्नु भएको छ, त्यसमा पनि पूजा गर्न सक्नुहुन्छ, शक्तिको आराधना गरेर, शक्तिको आवाहन गरेर। त्यसै गरी ध्वजाहरू राख्नु भएको छ, झन्डाहरू राख्नु भएको छ, त्यहाँ पनि शक्तिको आराधना स्वरूपमा, ऊर्जाको आराधनाको स्वरूपमा हजुरले त्यहाँ पनि पूजा गर्न सक्नुहुन्छ। त्यसै गरी यदि घरमा पूजा गर्ने कुनै पनि सामग्रीहरू छैन भन्ने त्यस्तो सोच विचार लागिरहेको छ भने हजुरले घरको नजिकै काहीँ न काहीँ मन्दिरहरू रहन्छन्, मन्दिरहरूमा गएर हनुमानजीको पूजा राम्रो किसिमबाट गर्न सक्नुहुन्छ, हनुमानजीको दर्शन गर्न सक्नुहुन्छ। यी यस्तो किसिमबाट हनुमानजीको यदि पूजा हामीले गरियो भने के कस्ता चिजहरू प्राप्ति हुन्छन् त भन्दाखेरि भक्ति प्राप्ति हुन्छ पहिलो नम्बरमा, त्यसै गरी शक्ति प्राप्ति हुन्छ भनेर बताइएको छ। हनुमानजीले अत्यन्त धेरै भगवान रामको भक्ति गरेको कारणले गर्दाखेरि हामीहरूले पनि यस्तै किसिमबाट गुरुको भक्ति गर्नुपर्दछ, भगवानप्रति भक्ति गर्नुपर्दछ भन्ने किसिमको ज्ञान पनि हामीहरूलाई प्राप्ति हुन्छ। त्यसैले हामीहरूले भगवान हनुमानजीको पूजा गर्यौँ भने हामीहरूले पहिलो नम्बरमा भक्ति प्राप्ति गर्दछौँ, त्यसै गरी शक्ति प्राप्ति गर्दछौँ। जस्तो किसिमबाट हनुमानजीले त्यो पर्वतलाई उठाउने जो शक्ति जो भगवान रामको कृपाद्वारा प्राप्ति भएको थियो, त्यस्तै किसिमबाट हामीहरूले पनि भगवान हनुमानजीको यदि भक्ति गर्यौँ भने हामीहरूले पनि त्यस्तै किसिमको शक्ति प्राप्ति गर्न सक्दछौँ। त्यसैले शक्ति, सहनशीलता, यस आत्मविश्वासपनता, यी कुराहरू चाहिँ हनुमानजीले हामीलाई दिँदै जानुहुन्छ भन्ने किसिमका कुराहरू रहेको छ। त्यसै गरी हजुरहरूको मनमा यदि नराम्रो सोच विचार, कुविचारहरू उत्पन्न भइरहेको छ, डर त्रास आदि उत्पन्न भइरहेको छ भने डर त्रास कुविचार आदिबाट पनि हनुमानजीले हामीलाई के गर्नुहुन्छ त भन्दाखेरि सकारात्मक स्थानमा पुर्याइदिनुहुन्छ। अथवा हाम्रो मन मस्तिष्कमा चलिरहेको नेगेटिभ प्रभाव, नराम्रो किसिमको ऊर्जालाई पनि हनुमानजीले सही बाटो देखाएर हामीहरूलाई सही स्थानमा पुर्याइदिनुहुन्छ भनेर बताइएको छ। हामी रात्रिको समयमा एक्लै गएर हिँडिरहेका छौँ भने भूत पिशाच आदिले कसैले छुन्छ कि भनेर हनुमानजीका स्तोत्रहरू अथवा हनुमान चालिसा पाठ गर्दै हिँडिरहेका कुराहरू पनि बताइन्छ। त्यसैले गर्दाखेरि पनि हनुमान चालिसा भूत पिशाच निकट नहीं आवे भनेको छ। त्यसैले गर्दाखेरि भूत पिशाचहरू यदि हामीहरूको शरीरमा लागिरहेको छ भने पनि हनुमान चालिसा, हनुमानजीको आराधना गर्नाले हामीहरूलाई ती कष्टहरूबाट पनि छुटकारा प्राप्ति गर्न सकिन्छ। त्यसै गरी सम्पूर्ण किसिमका कष्ट निवारण गर्न जीवनमा हजुरको हरेक किसिमका कष्टहरू आइरहेका छन्, हरेक समस्याहरू आइरहेका छन्, बाधा परिरहेका छन्, सङ्कटहरू परिरहेका छन् भने पनि हामीहरूले हनुमानजीको आराधना गर्नाले अत्यन्त धेरै प्रभावकारी किसिमबाट समाधान प्राप्ति गर्न सकिन्छ। त्यसैले हनुमानजीमा अत्यन्त धेरै भक्ति, जस्तो किसिमबाट हनुमानजीले राम भगवानको भक्ति गरेको कारणले गर्दाखेरि, आफूलाई नै समर्पण गर्नुभएको कारणले गर्दाखेरि, सच्चा कर्तव्य निवारण पालन गर्नुभएको कारणले गर्दाखेरि सबै किसिमका कुराहरू प्राप्ति भएका थिए। त्यस्तै किसिमबाट हामीहरू पनि त्यसरी गर्नु अत्यन्त धेरै राम्रो भनेर बताइएको छ। त्यसै गरी हनुमानजीको मन्त्रहरू जप गर्नु, ओम हम हनुमते नमः, यस्तो किसिमको मन्त्रहरू हजुरले त्यो दिनबाट सुरुवात गरेर प्रत्येक दिन मन्त्रहरू जप गर्ने किसिमका कुराहरू गर्नुभयो भने के हुन्छ त भन्दाखेरि ब्रह्मचर्यलाई हजुरले सही तरिकाले पालन गर्न सक्नुहुन्छ भनेर बताइएको छ। ब्रह्मचर्य सही तरिकाले पालन कसरी गर्न सक्नुहुन्छ त भन्दाखेरि जबसम्म ब्रह्मचर्य अथवा नियममा हजुर रहनुहुन्न तबसम्म कुनै पनि कर्महरू सफलता हुन सकिरहेका हुँदैनन्। नियमलाई सही सही किसिमबाट आचरणले युक्त भएर हजुरले नियम गर्नुभयो भने हजुरको के हुन्छ? शरीर शुद्धता, मन शुद्धता, संयमता, सदाचारिता, ध्यान हुँदै हुँदै भगवानलाई प्राप्तिका किसिमका कुराहरू हजुरले गर्न सक्नुहुन्छ। त्यसैले भगवानले ब्रह्मचर्य आदिलाई पनि अत्यन्त धेरै बलवान बनाउन सक्ने किसिमको कर्म हनुमानजीले गराउनुहुन्छ। किन त भन्दाखेरि हनुमानजी ब्रह्मचारी देवता भनेर बताइएको छ। त्यसैले स्त्रीहरूले स्पर्श आदिबाट दोष लाग्ने किसिमका कुराहरू रहन्छन्। यदि स्त्री मित्रहरूले हनुमानजीको व्रत गर्न चाहिराख्नु भएको छ भने टाढैबाट चढाउनु अत्यन्त धेरै राम्रो भनेर बताइएको छ। टक्क हातले नै छोएर सेवा नगर्ने भन्ने किसिमका कुराहरू शास्त्रमा त्यस्ता त्यस्ता किसिमका मतहरू पनि बताइएको छ। हनुमानजी ब्रह्मचारी भएको कारणले गर्दाखेरि ब्रह्मचारी भगवानलाई, ब्रह्मचारी पुरुषलाई स्त्रीहरूको स्पर्शले नराम्रो प्रभाव पार्न सक्छ भन्ने किसिमबाट स्त्रीहरूले स्पर्श नगरिकन टाढैबाट नै पूजा दर्शन गर्नु अत्यन्त धेरै राम्रो भनेर बताइएको छ। यो दिनको दिनमा अत्यन्त दान गर्नु धेरैभन्दा धेरै राम्रो किसिमका कुराहरू बताइएका छन्। गरिब दुखीहरूलाई दान गर्नु, मानवहरूको सेवा गर्नु, अत्यन्त जीव जन्तुहरूको सेवा गर्नु, खाने किसिमका कुराहरू दिनु अत्यन्त धेरै राम्रो भनेर बताइएको छ। मानवहरूको सेवा अथवा दिन दुखीलाई दान, सन्त महन्तहरूलाई को दर्शन, सन्त महन्तहरूका मुखारविन्दबाट सुन्ने प्रवचन, यी आदि कुराहरूले पनि हनुमानजी प्रसन्न हुनुहुन्छ। हनुमानजीको कथाहरू सुन्नु, यदि केही सम्भव छैन भने हनुमानजीको भजनहरू सुन्नु, त्यति पनि सम्भव छैन भने हामीहरूले राखिराखेका छौँ भिडियो, यिनै भिडियोहरूलाई हेर्दै भगवान हनुमानजीलाई आफ्नो अन्तर हृदयमा सजाएर ओम हम हनुमते नमः यो मन्त्रलाई मनमा गुन्जायमान गराउनु भयो भने पनि हजुरलाई हनुमानजीको परम कृपा प्राप्ति हुनेछ। यो आस्था, यो भाव, यो विश्वासको साथमा यदि हजुरहरूले पर्सि 19 गतेको दिन व्यतीत गराउनुभयो, दिनभरि हनुमानजीको एक भक्त रहेर, एक चित्त रहेर व्रतहरू गर्नुभयो, व्रतको प्रभावले हजुरका सारा नराम्रा चिजहरू समाप्ति भएर नराम्रो एनर्जी, नराम्रो ऊर्जा, शक्ति समाप्ति भएर हजुर राम्रो तरिकाले दिनहरू व्यतीत गराउन सक्नुहुन्छ। यदि कुनै कामहरू हजुरका यदि बिग्रिराखेका छन् भने पनि ती कामहरू सफलता हुन्छन्। त्यसै गरी हजुरले आफूले गरिराखेको कारोबार, व्यापार, बिजनेस, पसलहरूमा उन्नति प्रगति भइराखेको छैन भने पनि हनुमानजीको कृपाले हजुरका कारोबारहरू पनि अत्यन्त उत्कृष्ट किसिमबाट सफलता हुन्छन् भनेर बताइएको कारणले गर्दाखेरि हजुरहरू पनि यो 19 गतेको दिनमा हनुमानजीको व्रत आराधना हजुरले जे जति गर्न सकिन्छ, सके घरमै गुरुहरूलाई बोलाएर गर्नुहोस्, नसके आफैले गर्नुहोस्, नभए त्यति पनि भएन भने केही सामग्रीहरू लानुहोस् र हनुमानजीको मन्दिरमा गएर पूजा गर्नुहोस्। हामीहरूले राखेका चिजहरू, भिडियोहरू श्रवण गर्नुहोस्, अत्यन्त धेरै राम्रो भनेर बताइन्छ। दर्शक मित्रहरू, हनुमान जयन्तीको यो जानकारी हजुरहरूलाई कस्तो लागिरहेको छ? जस्तो लागिरहेको छ कमेन्ट बक्समा जस्तो हजुरको मनमा जे विचार आइरहेको छ त्यो विचार भाव स्पष्टसँग कमेन्टमा राख्न नभुलिदिनु होला र कमेन्टमा ओम हम हनुमते नमः यो शब्द लेख्न नभुल्नुहोला। हजुरहरू कहाँबाट बसेर हेरिराख्नु भएको छ, हामीहरूसँग कहाँबाट हजुरहरू जोडिराख्नु भएको छ, हजुरहरू आफू बसेर हेर्नुभएको स्थान पनि लेख्न नभुलिदिनु होला। र हाम्रो यो खोजीमूलक चिजहरू हजुरहरूलाई कस्तो लागिरहेको छ, हामीहरूले हरेक चाडपर्व विशेषका भिडियोहरू हजुरहरू सामुन्ने लिएर आइरहेका छौँ। यी चिजहरू हजुरहरूलाई कस्तो लागेको छ जस्ताको तस्तै कमेन्ट गर्न नभुलिदिनु होला भन्दै हजुरहरू समक्षबाट म ज्योतिष गुरु मेघनाथ रेग्मी बिदा हुन चाहन्छु। ओम हम हनुमते नमः। नमस्कार।